मृग आमा आफ्नो बदला पुरा भएको भोलिपल्ट पनि शान्त भएनन्। उनको शरीर थाकेको थियो, मन अझै भारी भइरहेको थियो। पेट केही दिनदेखि खाली थियो। बिहानको ओसिलो हावामा उनी बिस्तारै चर्न निस्किन्। नदीको किनार नजिक पुगेपछि उनले झाडीभित्र सानो सानो कुइँ कुइँ गरेको आवाज सुनिन्। त्यो आवाज सुन्दै गर्दा उनको छाती चसक्क भयो। आफ्ना बच्चाहरू हराएको दिनको सम्झना एकाएक बल्झिएर आयो। उनले झाडी छिचोल्दै गइन्। त्यहाँ उनले स्यालको ओडारभित्र भोकले रन्थनिएर आधी आँखा मात्र खोलेर आमाको प्रतीक्षा गरिरहेका छवटा साना स्यालका बच्चाहरू देखिन्। उनीहरू आवाज निकाल्न समेत नसक्ने गरी थाकेका थिए। उनीहरू आमाको व्यग्र प्रतीक्षामा थिए। तर ती अबोध बच्चाहरूले आमा अब कहिले फर्किन्नन् भन्ने कुरा के थाहा? मृग आमाका आँखा रसाए। उनको मनमा कुरा खेल्न थाले। यिनीहरूको आमाले मेरा बच्चा खाइन्, तर यी अबोध बच्चाहरूलाई त्यसको सजाय किन भोग्न दिनु? यी पनि त आमाविहीन बच्चाहरू हुन् नि। उनी एकछिन अनेक कुराहरू सोचेर बच्चाहरूलाई हेरेर टोलाइरहन्। जङ्गलको नियम कठोर हुन्छ, तर मातृत्वको भावनाले त्यो कठोरतालाई पनि पगाल्ने शक्ति बोकेको हुन्छ। उनले आफ्ना बच्चाहरूलाई सम्झिन्। उनीहरू पनि यत्तिकै असहाय थिए। मृग आमा एकछिन मौन भइन् अनि बिस्तारै ओडारभित्र पसिन्। साना स्यालका बच्चाहरूले अर्कै जनावरको गन्ध पाउँदा डराए, तर उनीहरू भाग्न सक्ने अवस्थामा पनि थिएनन्। मृग आमाले शरीर झुकाएर आफ्ना स्तन तिनीहरूको नजिक पुर्याइन्। एकैछिनमा भोकले रन्थनिएका साना मुखहरूले दुध चुस्न थाले। जङ्गलको क्रूरतालाई चिरेर त्यहाँ एउटा अद्भुत दृश्य बनेको थियो। शत्रु प्रजाति बीच पनि त्यहाँ मातृत्वको सेतु बनेको थियो। दिनहरू बित्दै गए। मृग आमा एकछिन चर्न जान्थिन् र फर्केर ओडारमा आउँथिन्। स्यालका बच्चाहरू हुर्किँदै गए। मृग आमाको दुध खान पाएर उनीहरू बलिया भएर बुरुक बुरुक उफ्रिन थाले। उनले उनीहरूलाई हिंस्रक बनाइनन्। दुधसँगै सहनशीलताको भावना पनि प्रवाहित गरिन्। खतरा आउँदा कसरी लुक्ने, कसरी चुप लागेर बस्ने, कसरी जङ्गलका अनेक किसिमका आवाजहरू चिन्ने र तिनीहरूलाई कस्तो प्रतिक्रिया देखाउने, यस्ता सबै कुरा उनीहरूलाई सिकाइन्। मृग आमाले कहिले आफ्नो बदलाको कथा सुनाइनन्, कहिले घृणाको कहानी सुनाइनन्। उनले केवल जीवन सुम्पिन्, प्रेम र करुणाको कथा मात्र सुनाइन्। यसरी हुर्किँदै बढ्दै जाँदा ती साना स्यालहरू पनि अब ठुला, बलिया र चलाख भए। आँखा पुरै खुले, दाँतहरू उम्रिए। अब उनीहरू वयस्क देखिन थाले। मृग आमाले अब उनीहरूको स्वतन्त्र भएर बस्ने समय आएको छ भन्ने कुरा बुझिन्। त्यो साँझ उनले उनीहरूलाई नदी किनारसम्म पुर्याइन्। सूर्यास्तको समय आकाश गुलाबी देखिन्थ्यो। हावा शान्त थियो। मृग आमाले साना स्यालहरूलाई अन्तिम पटक आफ्नो गन्ध सुँघ्न दिइन् अनि आँखाभरि प्रेम दर्शाउँदै भनिन्, जाऊ, अब स्वतन्त्र भएर बाँच। यो जङ्गलको प्रणालीसँग घुलमिल हौ। कसैलाई क्रूरता होइन, प्रेम मात्र बाँड। स्यालका बच्चाहरू केही बेरसम्म उनलाई हेरिरहे अनि उनलाई अन्तिमपल्ट सुँघे अनि हृदयभरि आभार प्रकट गर्दै उनीहरू झाडीभित्र हराए। फाँट अहिले पनि उस्तै थियो, तर त्यो फाँटले अहिले आफ्नो गर्भमा दुईवटा कथाहरू बोकेको थियो। एउटा बदलाको कथा, अर्को क्षमाको कथा। जङ्गलले त्यो दिन एउटा नयाँ पाठ सिक्यो। कोरा न्यायले कहिलेकाहीँ मृत्यु समेत दिन्छ, तर करुणाले सधैँ जीवन मात्र दिन्छ।